नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनु हुने सुनिरहनु हुने यहाँहरू सबैलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्छु। र साथीहरू, धेरै दिनपछि म यहाँहरूसँग उपस्थित भएको छु र यो कथा बोल्ने मान्छे युट्युब च्यानलमा चाहिँ धेरै गडबड भएको थियो। जहाँनिर च्यानल ह्याक भए पश्चात मैले एक दुईवटा भिडियो पनि अपलोड गरेको थिएँ र त्यसरी अपलोड गरिरहेको भिडियो पश्चात पनि मनमा अलिकति सकुन चाहिँ भइरहेको छैन, किनकि अलि के हो के हो भन्ने डाउट भएरै हो मैले यसमा ग्याप गरेको। र केही हप्ता अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यति इन्ट्रेस्ट नजागेरै हो। र पनि यो कथा बोल्ने मान्छे युट्युब च्यानल चाहिँ विभिन्न खालका चाहिँ सिर्जनाहरू, सर्जकहरूका सिर्जनाहरू बोल्ने गरेको छु मैले। कथा, कविता, गजल, मुक्तक जति पनि सिर्जनाहरू छन्, साहित्य विधाका चिजहरू छन्, त्यो बोल्ने गरेको छु। र आज म फेरि पनि उपस्थित भएको छु र यसरी उपस्थित भइरहँदा यहाँहरूलाई चाहिँ मैले एउटा आजको विषयमा चाहिँ एउटा होइन, म जति सक्नेछु त्यति छोटो समयमै केही सिर्जनाहरू सुनाउँछु, केही सर्जकका। र केही सर्जकका भन्दै गर्दाखेरि मैले आज बिल्कुलै नयाँ सर्जक, किनकि उहाँको सिर्जनाहरू मैले पहिलोचोटि वाचन गर्दैछु। आदरणीय सर्जक हुनुहुन्छ तिलक पोख्रेलज्यू, तिलक पोख्रेल वर्षा भनेर चाहिँ उहाँले आफ्नो परिचय खुलाउनु भएको छ। र उहाँको यो गजल, उहाँले चाहिँ गजल र मुक्तक दुइटै लेख्नुहुन्छ। म उहाँको सामाजिक सञ्जालमा उहाँको चाहिँ ती सिर्जनाहरू हेर्ने गर्छु, हेरिरहन्छु, प्रायः हेरिरहन्छु। त्यही भएर कारणले गर्दाखेरि मैले चाहिँ गजल र मुक्तक दुइटै भेटेको छु भने गजल र मुक्तक उस्तै खालको उत्तिकै चोटिलो पोटिलो खालको चाहिँ गजल मुक्तकहरू लेख्नुहुन्छ। र यस्तैमा आज चाहिँ म उहाँको गजल बोल्नेछु र बाँकी अर्को दिनमा फेरि पनि उहाँको मुक्तकहरू फेरि पनि बोल्नेछु, किनकि आज यो अपडेटको लागि हो यसरी भने। र अर्को बसाइमा फेरि पनि उहाँका मुक्तक, गजल केही न केही सिर्जना बोल्नेछु। र कथा बोल्ने मान्छे युट्युबमा चाहिँ अब निरन्तरता केही समयसम्म दिनेछु, यसको के र के हुन्छ भनेर हेर्नेछु भनेर पनि भन्न चाहन्छु म। र हस्त साथीहरू, ढिलै नगरी म यहाँलाई आदरणीय सर्जक तिलक पोख्रेलज्यूका केही गजलहरू सुनाउन चाहन्छु। उहाँको पहिलो गजल, सम्झनुहोस् एकहोरो प्यारको डुबान हानिकार हुन्छ, जसरी स्वास्थ्यका लागि धुम्रपान हानिकार हुन्छ। सम्झनुहोस् एकहोरो प्यारको डुबान हानिकार हुन्छ, जसरी स्वास्थ्यका लागि धुम्रपान हानिकार हुन्छ। अरूको विचार पनि सुन्नुपर्छ निष्कर्ष निकाल्नलाई, अरूको विचार पनि सुन्नुपर्छ निष्कर्ष निकाल्नलाई, राखेर खालि आफ्नो मात्र अडान हानिकार हुन्छ, राखेर खालि आफ्नो मात्र अडान हानिकार हुन्छ। मेरो मौनतालाई तिमीले यसरी कमजोरी ठानेका छौ, मेरो मौनतालाई तिमी यसरी कमजोरी ठानेका छौ, बुझ एक दिन यो आँखाको तुफान हानिकार हुनेछ, बुझ एक दिन यो आँखाको तुफान हानिकार हुनेछ। यहाँ आफन्त बनेरै दुश्मनहरू पनि आउन सक्छन्, यहाँ आफन्त बनेरै दुश्मनहरू पनि आउन सक्छन्, बाहिरी अनुहारको मात्र पहिचान हानिकार हुन सक्छ, बाहिरी अनुहारको मात्र पहिचान हानिकार हुन्छ। सम्झनुहोस्, एकहोरो प्यारको डुबान हानिकार हुन्छ, जसरी स्वास्थ्यका लागि धुम्रपान हानिकार हुन्छ। मिठो गजल। र म दोस्रो गजल, उहाँको दोस्रो गजल बोल्न चाहन्छु। भन्नुहोस् न, कसैको आँखाको नानी हुन अझै कति जल्नुपर्ने हो र खरानी हुन। भन्नुहोस् न, कसैको आँखाको नानी हुन अझै कति जल्नुपर्ने हो र खरानी हुन। सानो ठाउँमै पनि मुस्कुराएर फुल्छौ भने, सानो ठाउँमै पनि मुस्कुराएर फुल्छौ भने, भन के गर्नुपर्छ अब मैले फुलदानी हुन, भन के गर्नुपर्छ अब मैले फुलदानी हुन। कसैले भित्रसम्म के छ भनी खनी हेर्छ भने, कसैले भित्रसम्म के छ भनी खनी हेर्छ भने, ए जिन्दगी मलाई केही आपत्ति छैन खानी हुन, ए जिन्दगी मलाई केही आपत्ति छैन खानी हुन। बरु सिङ्गो बागमतीको अस्तित्व बोकेर हिँड्थे, बरु सिङ्गो बागमतीको अस्तित्व बोकेर हिँड्थे, सकभर अवसर पाए एकपटक राजधानी हुन, सकभर अवसर पाए एकपटक राजधानी हुन। भन्नुहोस् न, कसैको आँखाको नानी हुन अझै कति जल्नुपर्ने हो खरानी हुन। उहाँको दोस्रो गजल वाचन गरेँ र अब उहाँको अर्को पनि गजल वाचन गर्नेछु। सम्भवतः सकेसम्म उहाँको गजलहरू वाचन गर्नेछु, मिठो लेख्नुहुन्छ। आरोप मात्र लाउन मलाई पनि आउँछ, आरोप मात्र लाउन मलाई पनि आउँछ, व्यर्थ मन दुखाउन मलाई पनि आउँछ।
एउटा तारा झर्दैमा आकाश रित्तो हुने होइन, एउटा तारा झर्दैमा आकाश रित्तो हुने होइन। जुन हेरेरै रात बिताउन मलाई पनि आउँछ, जुन हेरेरै रात बिताउन मलाई पनि आउँछ। तिमी सागर बन म कुवामै खुसी हुन सक्छु, तिमी सागर बन म कुवामै खुसी हुन सक्छु। ढुङ्गा हुनेलाई डुबाउन मलाई पनि आउँछ, ढुङ्गा हुनेलाई डुबाउन मलाई पनि आउँछ। मन दुख्लासम्म नभनी यति नजाति बोल्यौ, मन दुख्लासम्म नभनी यति नजाति बोल्यौ। सम्झ वचनबाटै हिर्काउन मलाई पनि आउँछ, सम्झ वचनबाटै हिर्काउन मलाई पनि आउँछ। आरोप मात्र लाउन मलाई पनि आउँछ, व्यर्थै मन दुखाउनलाई मलाई पनि आउँछ। लाग्छ पाप सोचेरै आएको थियो मनबाट, दैलो नटेकी फर्केको छ कोही आँगनबाट। लाग्छ पाप सोचेरै आएको थियो मनबाट, दैलो नटेकी फर्केको छ कोही आँगनबाट। आत्मा जोडिएका त अलग भएको देखेको छु, आत्मा जोडिएका त अलग भएको देखेको छु। तिमी छुटिनौ कसरी भनौँ दुई चार वचनबाट, तिमी छुटिनौ कसरी भनौँ दुई चार वचनबाट। यहाँ दाग अनुहारमा रहेछ मैले ऐना पुछिरहेँ, यहाँ दाग अनुहारमा रहेछ मैले ऐना पुछिरहेँ। जिन्दगी अझै निस्केको छैन एउटा उल्झनबाट, जिन्दगी अझै निस्केको छैन एउटा उल्झनबाट। आफ्नैले लगाएको घाउको विरुद्धमा एक दिन, आफ्नैले लगाएको घाउको विरुद्धमा एक दिन फलामले फलामकै विरोध गर्नेछ आरानबाट, फलामले फलामकै विरोध गर्नेछ आरानबाट। लाग्छ पाप सोचेरै आएको थियो मनबाट, दैलो नटेकी फर्केको छ कोही आँगनबाट। र अर्को गजल, सायद सधैँ राखेर हुन सक्छ पिरमा मैले, बा मुस्कुराएको समेत देख्दैन तस्बिरमा मैले। सायद सधैँ राखेर हुन सक्छ पिरमा मैले, बा मुस्कुराएको समेत देख्दैन तस्बिरमा मैले। भारी बोकेरै भए पनि दाई पढाए भाइ पढाए, भारी बोकेरै भए पनि दाई पढाए भाइ पढाए। आफ्नै गुजारा देख्दैन आजकल जागिरमा मैले, आफ्नै गुजारा देख्दैन आजकल जागिरमा मैले। सबै हुँदा पनि आरामसँग निदाएको देखेकै छैन, सबै हुँदा पनि आरामसँग निदाएको देखेकै छैन। बरु सकुनको निन्द्रा देखेको छु फकिरमा मैले, बरु सकुनको निन्द्रा देखेको छु फकिरमा मैले। अब यी आँखाको पनि खासै जरुरत देखेन, अब यी आँखाको पनि खासै जरुरत देखेन। जब अर्कैको सिन्दुर देखेँ तिम्रो शिरमा मैले, जब अर्कैको सिन्दुर देखेँ तिम्रो शिरमा मैले। सायद सधैँ राखेर हुन सक्छ पिरमा मैले, बा मुस्कुराएको समेत देख्दिनँ तस्बिरमा मैले। यो मन हो तिम्रो मनसम्म खबर नपुगेको, यो मन हो तिम्रो मनसम्म खबर नपुगेको। अरू त्यस्तो कुनै ठाउँ छैन मेरो सफर नपुगेको। कोही यहाँ मेरो आँखामै डुबेर पनि मातिनेछन्, कोही यहाँ मेरो आँखामै डुबेर पनि मातिनेछन्। एउटा तिमी छौ अँगालोमा पनि असर नपुगेको, एउटा तिमी छौ अँगालोमा पनि असर नपुगेको। घोषणापत्र त चुनाव अगावै पुग्छन् सबै गाउँसम्म, घोषणापत्र त चुनाव अगावै पुग्छन् सबै गाउँसम्म। बाँकी हो अहिलेसम्म सरकारको नजर नपुगेको, बाँकी हो अहिलेसम्म सरकारको नजर नपुगेको। सपनाले त रङ्गिन जस्ताले पुरै गाउँ टल्काएको छ, सपनाले त रङ्गिन जस्ताले पुरै गाउँ टल्काएको छ। महोदय यथार्थ मात्र हो छानोसम्म खर नपुगेको, महोदय यथार्थ मात्र हो छानोसम्म खर नपुगेको। यो मनको हो तिम्रो मनसम्म खबर नपुगेको, अरू त्यस्तो कुनै ठाउँ छैन मेरो सफर नपुगेको। खाली आउला भनेर आँखाको नानीमा अचेल मैले एउटा तस्बिर राख्ने गर्छु सिरानीमा अचेल। खाली आउला भनेर आँखाको नानीमा अचेल मैले एउटा तस्बिर राख्ने गर्छु सिरानीमा अचेल। कुरै कुरामा यतिसम्म बोल्ने भएछ आजभोलि, कुरै कुरामा यतिसम्म बोल्ने भएछ आजभोलि। ऊ आगो बालिदिन्छु भन्दै हिँड्छ पानीमा अचेल, ऊ आगो बालिदिन्छु भन्दै हिँड्छ पानीमा अचेल। सायद मबाट केही खतरा महसुस भएरै हुनुपर्छ, सायद मबाट केही खतरा महसुस भएरै हुनुपर्छ। दुश्मनले पनि बहुत राखेको छ निगरानीमा अचेल, दुश्मनले पनि बहुत राखेको छ निगरानीमा अचेल। तिमी अर्कैको दिलमा राज गरेको थाहा पाएपछि, तिमी अर्कैको दिलमा राज गरेको थाहा पाएपछि याद मात्र बसेका छन् दिलको राजधानीमा अचेल, याद मात्र बसेका छन् दिलको राजधानीमा अचेल। खाली आउला भनेर आँखाको नानीमा अचेल मैले एउटा तस्बिर राख्ने गरेको छु सिरानीमा अचेल। हस्त साथीहरू, आजको बसाइमा यतिकै। आदरणीय तिलक पोख्रेल मैले केही गजलहरू बोलेर सुनाएँ। यहाँलाई मैले वाचन गरेको गजल र आदरणीय सर्जक तिलक पोख्रेलज्यूले लेख्नुभएको गजल कस्तो लाग्छ? आदरणीय सर्जकलाई सम्मान गर्दै उहाँलाई हौसला दिनुहोला र मैले गरेको वाचन कस्तो लाग्छ त्यसमा पनि मलाई पनि त्रुटि औँल्याएर चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यो धेरै पछिको, यो चाहिँ मेरो धेरै पछिको भेटघाट अथवा भलाकुसारी अथवा यहाँलाई मैले दिएको यो कन्टेन्ट हो र आगामी दिनमा निरन्तर आउने बाचा पनि गर्नेछु। त्यसपछि कन्टिन्यू आउनेछु। अब केही स्वास्थ्य गडबड पनि हो, किनकि त्यति राम्रोसँग आवाजमा त्यति स्पष्ट भइरहेको छैन, त्यसले गर्दाखेरि पनि हो। केही होल्ड गरेपछि ठिक भएपछि निको भएपछि केही गरौँला, केही गरौँला भन्दा पनि केही ब्याग घटेको भनेपछि त्यही हो। समय, स्वास्थ्य सबै सबै चिज जुरेको त्यो समयले हो। बलवान समय हामीभन्दा धेरै गुणा बलवान छ र बलवान समयले बल गरेर मलाई चाहिँ यो स्थितिमा पुर्याएको भन्नुपर्छ। यसै गरी चाहिँ यहाँहरूसँग भेटघाट टाढा भएको, फेरि पनि अर्को बसाइमा फेरि भेट्नेछु। हस् त, नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस् र यहाँहरू यदि नयाँ हुनुहुन्छ भने कथा बोल्ने मान्छे युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया गरेर कथा बोल्ने मान्छे युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र माया गर्नुहोला भन्दै छुट्टिनेछु। नमस्ते, धन्यवाद।